म त बाँचेकै छु यार, के छ तिम्रो ज्वाइँको खबर?
को ज्वाइँ? ज्वाइँ चाहिँ नभन्नु ल, सरी।
It's okay, तिम्रो सरी एक्सेप्ट गरेँ।
के हो, आज त पुरै नाङ्गै आएको छ त, के हो? अर्को केटीलाई देखाउनु हो क्या हो?
अब ज्वाइँ कहाँ भन्छु नि, अब नाङ्गै आए पनि के भयो त?
व्याक्स गरेको। व्याक्स गरेको अनि चिल्लो भएको छ नि त हात खुट्टाहरू।
त्यो हिजोको केटीले भनेकोले नि त अब चाहिँ लुगामा नआउनु होला, अब चाहिँ त्यतै आउनु भन्ने भन्यो होला नि त त्यो माया भन्ने केटीले।
त्यस्तो त भनिनन्, त्यस्तो छाडा कुराहरू त नाङ्गै आउने लुगा लाएर त कुरा गरिनन्।
फेरि हेर्न, मलाई हिजो क्या इग्नोर गरिदियो भने है यो मान्छेहरूले, कस्तो भनेको हिजो।
मैले नि ब्लक हान्दैन जाठो भनेर।
गरिदिन्छु अब कुन दिन त ब्लक गरिदिन्छु मैले, आमा कसम।
भक्कु मुख छाड्दै अनि ब्लक हान्दै।
होइन, पहिला ऊ माग्नु पऱ्यो नि त अनि पैसा।
कति?
गोबनको पैसा माग्नु पऱ्यो नि मेरो नाम उठाएको पैसा, त्यतिकै छोड्छु मैले।
गुरुजी, गोबानको पैसा पठाउनु, नत्र भने तपाईँको लास के त लास कुदाउ त।
सबै त कुदाओ, के के कुदाउँछौ?
लास होइन, नत्र नेपाल झिकाउँछु मैले, नेपाल झिकाउँछु नत्र।
लास कुदाओ, केस ठोक होइन, नाङ्गै फोटो बनाएर हालिदियो, जेसुकै गर, कसलाई के के गर्न मन लाग्छ होइन।
नो गो फाउन्ड के को पैसा हो त अनि?
हुँ?
के को पैसा हो रे त? मैले तँलाई पहिल्यै भनेको गुरुजी होइन, ऊ गोरु हो।
अब पहिला त दिदी यसो न, पहिला त पुरै मक्खा पार्ने, ए माया बेबी सेबी भन्ने मायाले मक्खै पार्ने, अनि माया चाहिँ मायाको मलाई चाहिँ मायाको जालमा
हेर, तँलाई दिदीले भन्ने कुरा सही लाग्यो? तँलाई मैले उही जमानामै भनेको बहिनी, छोड्दे छोड्दे, नरेश भनेको केटीलाई युज एन्ड थ्रो गर्ने मान्छे हो, काँधे हानेर छोड्ने मान्छे, धन्न तँलाई काँधे हानेर चाहिँ हेर, मैले पहिले भनेको गुरु होइन गोरु भनेर, गुरुजी फ्रम रत्नपक्ष त्यतिकै मैले भनेको होइन।
के भनेको तिमीले चाहिँ बिउ त्यो भनेको चाहिँ छि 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 छि।
कति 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 कति।
ठ्याक्कै मुखबाट निकाल्दा पनि शब्द अलिकति त थोरै सरम मान्नु नि हो।
हिजो मैले उता त्यो केटा थर्काएको थिएँ, त्यसले मलाई म्युट गरेको, त्यो झारे नै म माइसको त खाँदिनँ रोक न।
त्यो केटीको पनि लास कुदा।
हँ?
नरेशको र त्यो केटीको दुईटाको लास कुदा पो हान्दैन।
लास होइन क्या,
त्योभन्दा पनि बिहे गरेको भिडियो सिडियो बनाइदेऊ न, एडिट गरेर कसैले बिहे गरेको जन्ती जाँदी गरेको।
मलाई रिस उठ्दैन, रिस उठेमा आँखा कान देख्दैन नि फेरि म चाहिँ। मेरो फेरि लाटा रिस उठ्छ क्या मलाई छिटो, फेरि म फेरि भेट्यो भने त्यसलाई पनि भुतालिदिन्छु नि फेरि
अनि बहिनी सुन, रिस उठ्यो, तँलाई रिस उठ्यो भने अब आँखा कान देखिन भने तैँले कसरी फाइट गर्? आँखा र कान भनेको तेजिलो राख्नुपर्छ बहिनी, अरू मुख बन्द गर्ने हो रिस उठेको बेला। आँखा र कान भनेको
मलाई जोइन गर, म हिजो सुटिङमा थिएँ नि त, खास खान लागेको थिएँ, म गाउँ घुमेर आउँछु भने उता केटी पुरो मस्तले मस्किरहेको, हिजो काम थियो क्या, जोइन गर भन्छु, म्यासेज हेर्दैन, उता पुरै मस्केर लाज लाग्दैन
जबरजस्ती छ यार यहाँ त। म जबरजस्ती जबरजस्ती माया गर्नुपर्ने, जबरजस्ती मैले प्रेम गर्नुपर्ने अब चाहिँ भएन भने।
जबरजस्ती ओइ, त्यसो भए मलाई पहिले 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 भनिसकेको थिएन रितु, म तिमीलाई को तिमी मसँग जोइन नहो, म तिमीलाई माया गर्दिनँ भनिसकेको थिएन। के त मलाई लपक्कै पारेको त मलाई।
राम्रो बोली थियो, सुन, राम्रो बोली थियो, राम्रो बोली गर्छु, म पनि राम्रा कुराहरू गर्छु, राम्रो बोलीहरू गर्छु।
धन्न मेरो लभ परेको यार।
जबदेखि नराम्रा छाडा शब्दहरू बोल्ने र गाली झारे भिखारी शब्द युज गर्यो, त्यहाँदेखि त मलाई त मनै पर्दैन
राम्रो ए सुन्नु, मैले तपाईँसँग राम्रो बोली राम्रो बोली पनि गरेको, राम्रो व्यवहार पनि गरेको हो मैले तपाईँलाई होइन। ए सुन्नु, तपाईँलाई मैले राम्रो पनि गरेको हो, राम्रो बोली पनि गरेको, राम्रो व्यवहार पनि गरेको, तपाईँले जे पनि त्यो पनि मानेको मैले, तपाईँलाई विश्वास गरेर टिकटक आइडी पनि दिएको मैले, तपाईँलाई पैसा पनि झिक्न पठाएको, विश्वास गरेर मैले तपाईँको हेर्नु, यदि उसो चाहिँ केटी हुन्थ्यो भने उसले नि साइड हान्थ्यो क्या, तर मैले त्यस्तो गर्न चाहन्न।
अब हान्दैन साइड।
ओली किङले ओली तपाईँ कारण ओली किङसँग नराम्रो भयो, सिलु दिदीले मसँग बोल्दिनँ।
तँलाई मैले के भनेको थिएँ दुनियाँ गुरुजी, सुन्नुहोस् गुरुजी, तपाईँले।
तपाईँको लागि मलाई कति सुझाएको दिदी थाहा छ? यस्तो पैसा नराख्नु भनेर।